ल जेसिबी दाइ म जाउँ, परिवार छुट्यो, धन्यवाद। सो हामी चाहिँ अब देउचुली त्यो सकिएर अब हामी फर्किँदैछौँ। यहाँको बाटो फेरि खतरनाक छ, त्यही भएर बिस्तारै जानुपर्छ। बाटो फेरि एकदम डेन्जर पो छ त यहाँ, त्यही भएर बिस्तारै जानुपर्छ है। तपाईँहरू बाटो हेरेर इन्जोय गर्नु होला। सो हामी यहाँबाट जाँदैछौँ पाल्पा। अब बाटो चाहिँ एकदम चिप्लो छ, त्यही भएर बिस्तारै जाउँ, खासै हतार छैन। सो पछाडिको पाङ्रा चाहिँ अलिक चिप्लिरहेको अवस्था छ होइन, त्यही भएर बिस्तारै जाउँ, हतार नगरिकन। फेरि यस्तो बाटोमा स्पिड कुदाउने कुरा नि भएन, रातभरि शीत परेर बाटो एकदम चिप्लो भएको छ, त्यही भएर पनि अलिक कुना कुना च्यापेर जानुपर्छ हामी। ओहो बाटो त साह्रै चिप्लो पो रहेछ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the
सो गाइज हाम्रो चाहिँ अब हिमाल यही हो होइन, यहाँहरू देखाएको छ कि छैन अब हजुरहरूले हेर्नु होला। सो यहाँबाट बाटो चाहिँ एकदम खतरनाक बाटो चाहिँ क्रस भयो। अब यहाँबाट पनि हिलै बाटो छ, शीत पऱ्यो भएर चाहिँ यो पुरा चिप्लो हुन्छ। सो अब अरूहरू चाहिँ हिँडेर आइरहेछ, किनभने डबल ट्रिपल लोड ल्याउन सकिँदैन यस्तो सानो बाटोमा। त्यही भएर चाहिँ हामी अब टक्कै यो बाटो जान्छौँ। आज चाहिँ हामी जाँदैछौँ पाल्पा। फर्स्टमा चाहिँ पाल्पामा मामा घरमा जान्छौँ, त्यहाँ भेटघाट गरेर रानी महल जान्छौँ। आजको हाम्रो बसाइ चाहिँ रानी महलमा हुन्छ। सो स्टे ट्युन गाइस, बाटोमा के के हुन्छ हामी देखाउँदै गर्छौँ। सो हामीसँग जुडेर बस्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming updates. मैले हालेको भिडियोहरू नछुटोस्, तपाईँहरूलाई नोटिफिकेसन आउँछ, त्यही भएर बेल आइकन चाहिँ हान्न नबिर्सिनु होला है त। So see you on the road. ल हामी चाहिँ पोखरी आइपुग्यौँ। माथि हो त्यो डाँडाबाट झरेर पोखरी आयो। अब हाम्रो भाइ, ल मेरो भाइ, ल है बाबु बिस्तारै है, फेरि फेरि भेटौँला है। ल ल ल बिस्तारै जाऊ, उ त्यो नगर। ह्याप्पी बर्थडे को हो? ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, फेरि फेरि भेटौँला ल है। ल ह्याप्पी बर्थडे है। ल हाम्रो छोरीहरू बाबु यताबाट जान्छ, हामी लाग्छौँ यता। कताबाट जाने? हँ, कसलाई? बाबुलाई? ऊ त्यहाँ, ऊ त्यहाँ खाल्टो खनेर पुर्दिने पछि। ल बस ल, ऊ त्यहाँ माथि जाउँला है। ए हुन्छ हुन्छ, ल let's go. ल राइट लेग आगे आगे, लेफ्ट लेग पछि पछि। र हामी अब यहीबाट लाग्छौँ पाल्पातर्फ। पोखरीबाट हामी पाल्पा जाने बाटो पनि अलमोस्ट यस्तै यस्तै ओखलढुङ्गा टाइपकै रहेछ, ढुङ्गै ढुङ्गा जता पनि, चलाउन चाहिँ अलि अप्ठ्यारै हुन्छ होइन। अब हामी यहाँबाट बिस्तारै गाउँघर हुँदै जान्छौँ। अनि यहाँबाट हामी अब पाल्पा जाँदैछौँ मामा घरमा। मामा घर जाने हो। माथि चाहिँ अब त्यति खासै बजारहरू त छैन होइन, होमस्टेहरू चाहिँ पहिल्यै उयो गरेर जानुपर्ने रहेछ। र अब यहाँनिर पोखरी रिसोर्ट रहेछ। यहाँ चाहिँ अलिकति सानो बजार टाइपको नि रहेछ। सो यहाँनिर टक्क लाएर रोकेर एकछिन हामी माथिको बाटो लाग्नुपर्छ बिस्तारै। ओ my God, कस्तो बाटो आइयो हामी। अहिलेसम्म मेरो हातले काम गर्न छोडिसक्यो। ओ my God, एक घन्टा भइसक्यो यस्तो बाटो हिँडेको, आउँदैन त। अब 6-7 किलोमिटर जति छ अरे। ब्रेक हान्दा हान्दा डिस्क जाला जस्तो भइसक्यो। जे होस् भ्यू चाहिँ खतरनाक देखिन्छ, तर मलाई यो बाटो चाहिँ ठिक लागेन है। ल यो नगरपालिकाको मेयर साहब बाटो चाहिँ अलिकति पिच गरिदिनु पर्ने भयो। यसरी गाउँठाउँमा टुरिज्म बढिरहेको बेलामा बाटो यस्तो गरिदियो भने त म त आउँदैन फर्केर। अब तपाईँहरू जेसुकै गर्नुहोस्, म चाहिँ आउँदैन। ओके ल मलाई पुग्यो। भ्यू हेर्नुहोस् guys, I like the view भन्ने हो, तर road I don't like it. बाटो चाहिँ साह्रै खत्तम यार, यस्तो गिटीवाला बाटो छ, धेरै कुदाउन पनि मिल्दैन। हो यसरी चिप्लिन्छ। अनि के गरेको सर तपाईँहरूले यस्तो बाटोलाई? म कसरी चाहिँ घुम्न आउँ तपाईँको गाउँ भन्नुहोस्? यसरी पनि हुन्छ। यहाँ अब छोरी ठिक छ, छोरी अलि माथि आऊ, तिमीलाई गाह्रो भयो जस्तो छ। देख्नुभयो, हुँदा हुँदा छोरीलाई सुद्धा गाह्रो भयो यहाँ। म चलाउनेको त कुरै अर्कै छ, तर भ्यू हेर्नु न, oh my god, I love it. यत्तिको मात्रै बाटो भइदिए नि हुन्थ्यो सरकार। त्यो ढुङ्गै ढुङ्गाको बाटो त यार, खोस्टा जस्तो चलाउनै गाह्रो।
एक पाउ जति मात्रै बनाइरहेको छ, फेरि सबै त्यस्तै छ। गाह्रो छ हजुर, गाह्रो छ। त्यही पनि हामी हष्ट र कष्ट गर्दै चढ्दैछौँ होइन। अब आधी घन्टामा हामीले पिच रोड भेट्छौँ यो गाउँलाई बाई बाई भन्दै। तर तल हेर्दा त जिउै सिरिङ्ग हुन्छ हौ मलाई त। तेरिका ओह्रालै ओह्रालो आएर मेरो त ब्रेक हान्दा हान्दा अरूभन्दा नि हात दुखेछ क्या। के गर्ने, घुम्न जानुपर्छ तलै होइन, यस्तै हुन्छ डाम्ना। ल छोरी त हाँस्छ नि मेरो। ल अब हामी बिस्तारै अघि बढ्छौँ, अझै आधी घन्टा छ हौ यस्तो बाटो, सिधै पिचमा भेटौँला अब। हो बादल सरी, हामी त बादल माथि छौँ त गाइस। अगाडिको ब्रेक हिँड्यो क्या हो, मेरो त कानै क्या डुम्म भयो त। स्कुल रहेछ क्या यो। ओहो भ्यू त कस्तो दामी देखेको है, है छोरी हेर त, वाउ वाउ भन न, I like it भन। ए अब हामी बादलभित्र छिर्दैछौँ गाइज, तपाईँहरू पनि म सँगसँगै छिर्नु होला। ल छोरी हामी बादलभित्र छिर्ने है त अब। हो ए पुरा कुहिरो लाहा सिङच्याङ। ओहो हामी त बादलमा आएछौँ। हेर त, ए बादल त हामी सँगै सँगै हिँडेछ है। ल ओ my God. ए होसो हेर्ने चक्करमा यहाँ फेरि मेरो हे तेरिका कति तल झर्ने हो यार, गाउँै पुग्छ कि के हो। बाइकमा त्यसरी टङ टङ गरेर ठोकिन्छ। अनि ए हामी त बादलमै आइपुग्यो नि त बुढी। बादल सँगसँगै हामी। अब कुदाउने ठाउँ भए पो अगाडि लिएर जानु त, कुदाउने ठाउँ छैन।
अगाडि होइन पछाडि
ए पछाडि बस्यो भने त भेट्दैन यहाँ कसैलाई नि। यसो त यहाँ चलाउन गाह्रो भइरहेछ मलाई।
स्कुटर
ट्याङ्कीमा गर्बा फुल भइहाल्छ कि पेट्रोल। उकालो ओह्रालो भन्ज्याङ चौतारो। ओ my God, वाट्टै घोडा चढे जस्तै भयो त। ल मान्छे छ अगाडि। बाबुहरू दिनकै यही बाटो हिँडेर स्कुल जान्छन्। आफूलाई यहाँ एकचोटि आउँदाखेरि आउन मन लाग्यो। तिम्रो गाउँमा आउँदिनँ है बाबु अब। हेर नि त्यहाँ ल, त्यस्तो बाटो झर्नु पर्छ, कहाँसम्म झर्ने हो यो? 5 किलोमिटर त होला अझै, पिच भेटिनँ। अरू भन्दा नि पाइप टाइट भइसक्यो मलाई। यहाँ बस्ने मान्छेहरूलाई त नौलो भइसक्यो होला है यस्तो कुरा त। आया, बरु उताको बाटो राम्रो छ हेर त, ऊ ढलान गरेर
मगरभाषामा के भन्ने होला सुनसान छ।
होला। ल अब हामी तल, हुसु माथि। आया मेरो हात, ओ my God. यत्तिको मात्र भइदिए नि हुन्छ क्या बाटो, च्याग्ने यत्तिको भए नि हुन्छ, यतिमा पनि लगिन्छ आनन्दले। त्यो मलाई ढुङ्गा ड्याङ ड्याङ र ढुङरुङ ट्याङ ड्याङ र टुङरुङ झ्याउै लाग्ने यार सुन्दा पनि। कसैको बाइक स्टार्ट नभएको कति शून्य छ है ठाउँ। पिस तिमीलाई त मनपर्छ होइन बुढी यस्तो ठाउँ? हँ? ए सुटिसी क्या हो, तिमीलाई त यस्तो ठाउँ मनपर्छ होइन?
आउँदैन यस्तो डरलाग्दो ठाउँ।
पिस हेर त, साइलेन्स। यसमा मैले एक्सिलेटर बटाऱ्यो भने ल मेरो 1 लिटर तेल त त्यति खाइदिइसकेको रहेछ। पाइँटै फाटे क्या पछाडि टाइट भएर।
आउनु त उठेन।
ए ल ल ल, तपाईँले खुट्टा हाल्नु पछाडि दुख्यो। होइन 5 किलोमिटर सकिँदैन कि हो। ले ले बाटो त छ्या, बरु सिधै भयो हुन्थ्यो यार बाटो, यस्तो ओह्रालो थिएन। ले ले कहाँ भित्तामा लगेको होला। ए ल
लडिहाल्यो नि।
कहाँ भित्ता भित्ता ढेसाउनु भएको त, खुट
खुट्टामा भेनाको लाग्यो नि त
त छोडिदिनु,
त्यो मोबाइल हातमा नलि क्या खस्छ तेरो।
यतातिर च्याप्नु पर्ने, यता च्याप्नु पर्ने।
आउनुपर्छ होइन? कुना कुना टाँसिया भएर हो कि।
म त निन्द्रा लागिरहेको घन्टी।
खै 5 किलोमिटर कहिले सकेला जस्तो भएको मलाई त। यो माटोमा ढस्यो भने त फेरि जान्छ नि, ब्यालेन्स मिलेन भने त। लाग्यो बाबु?
हाम्रो त लागेन।
लागेन?
बिस्तारै झार्नु भयो नि त भेनाले। झार्छ पुरा।
लाग्यो।
भेनाको त त्यहाँ खुट्टामा घाउ छ अलरेडी, हातमा छ। मोटो मोटो भएर तिम्रो है। यहाँ दिदी चढ्यो भने
दिदी पनि छन्। ए दिदी लिरिक्स फेरि के भन्दैन। ल छोड,
चढ्यो भनेर स्विच
दिदीलाई हिँडाएर ल्याउने हो कि पाल्पा?
हजुर।
कुइ कुइ।
छैन, चढेको छैन भन्नु पर्दैन।
अलिक पछाडि यसमा प्यान्ट माथि ल्याएर प्यान्ट कहाँ
अब के गर्नु,
प्यान्टै माथि आइसक्यो, खुट्टा मोटो देख्छ।
आफ्नै परिवार हो।
भेना लाउँदा नि काम
हँ
भेना लाउँदा काम छैन, सुधार काम
भएन भएको छड खुट्टा खुट्टा छड बना, यहाँ खुट्टा हाल्नु पर्यो। यस्तो बाटोमा ल
छेउतिर नलैजानु है, म त डर लाग्छ।
तल नहेर्न,
होइन, म पछाडि भेनालाई पनि
यत्तिको बाटोमा त कुदाइन्छ क्या आनन्दले पनि।
आइहाल्छ, सर्दैछ भन्ने बित्तिकै गिटीवाला बाटो आइहाल्छ।
थुक्का च्याग्ने।
ए बाटो आइहाल्छ।
अगाडिको ब्रेक फाँक हुने बेलामा लगाइसक्यो मेरो डिस्क। ए यस्तो कम भएपछि कि। कमली कोट स्कुल छुट्टी भयो बाबु? छैन? ल
जोड्न मारेर अनि स्कुल बल्ल
त्यही भएर त एकछिन टाइम पास हाने नि।
यहाँ फुटबल कहाँ पुग्दैमा आफत लगाएर
दुइटै माथि गयो
कति माथि पुगिसक्यो, घुँडा पुगिसक्यो।
अनि उठेर तान्नु त, हातले तान। अब यहाँ टोयलेट छ होला नि त, होटेल होला नि। म अर्को ज्वाइँ हुन्, म पनि। क्यामेरामा चाहिँ क्याप्चर भयो लडेको, बिना लडेको।
हो र।
क्यामेरा अनै छ नि त मेरो, हाइलाइट्समा राखिदिन्छु म अगाडि, बुडुङ्ग लडेको। फाइनली गाइस हामीले पिच भेट्यौँ, पिच पिच भेट्यो, पिच। राम्ररी पिच आइपुग्यो
टोइलेट चाहियो, टोइलेट। मैले सुहाइसक्यो।
है। तेरिका हजुर ल ल पिच आइपुग्यो, पिच। फाइनली पिच भेट्यो। पिच भेटेर अब खाजा खाने तर्फर खाजा नै आइसक्यो। पुरी तरकारी हानिदिने हो, त्यसपछि हामी फेरि बाटो लाग्छौँ बिस्तारै होइन। ए भन्टाङ भुन्टुङहरू छन्। ल अब बिस्तारै खान्छौँ अनि लाग्छौँ। खाजा खान सकियो, अब हामी लाग्छौँ। आऊ छोरी बस। अब त रन्का बोलेको हो नि त फेरि। ल त्यसरी नै बस्ने हो, सजिलो छ। ल बस, ल ल जाउँ। उसलाई यसरी सजिलो लाग्छ अरे। ल उसलाई यसरी सजिलो लाग्छ, मलाई यहाँ छोरीलाई च्यापेर बस्नु सजिलो लाग्छ। बाटैभरि पराल सुकाएको छ।
त्यो ब्यागको माथि खुट्टा यसरी परेपछि कसरी अनि त्यो सजिलो हुन्छ
उयो यसरी बसेको छ। हौ हामी कुन चाहिँ गाउँ आइपुग्यो। यहाँ चाहिँ हौ मेवा फलिरहेको छ, बच्चा जोगिरहेको छ त्यहाँ। सानोमा मलाई पनि जोगेको थियो होला, तर बाटो बाटोमा यसरी पराल चाहिँ राम्रो। ए धानहरू कति धेरै, यसमा त फट्याङ्ग्रा समात्न जान्थ्यो हामी सानोमा हुँदाखेरि। ल ए पिच भएपछि त बाटो त जति नै लामो भयो भने चलाइन्छ के, त्यो खल्ट्याङ खुल्टुङ हुनुभन्दा त। ए खुब रमाइलो छ। ल यत्तिको बाटो भइदियो त हामी त त्यो माथिबाट आएको 10 किलोमिटर 12 किलोमिटरको बाटोमा त्यो हामीले आएको समय त हामी त 40-50 किलोमिटर कुदिसक्यो होला अहिलेसम्म चाहिँ होइन। अब यस्तै छ, के गर्ने। अब यो बाटो चाहिँ मलाई सही लाग्छ, पिच, त्यसमाथिबाट गाडी पनि छैन, धुलो पनि छैन गाइज। सो हामी जाँदैछौँ अहिले पाल्पा मामा घर जान्छौँ। मामा घरमा एकछिन भेटघाट गरेर हामी जान्छौँ रानी महल। आज हामी रानी महलमा क्याम्पिङ गर्दैछौँ गाइस, टेन्टमा सुत्ने हो आज। हामी टक्क गएर टेन्टमा सुत्छौँ आज, अनि भोलि बिहान उठेर पोखरा जान्छौँ। सो पोखराको लागि चाहिँ अर्को भ्लग आउनेछ। सो let's go. अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ बिस्तारै देखाउँदै गर्छौँ। Stay tuned to Rampur. हामी रामपुर इन्ट्री हान्दैछौँ। अब रामपुर बजार आइपुग्छ यहाँबाट 1 किलोमिटर। म्युनिसिपालिटी चाहिँ इन्ट्री भइसक्यो। त्यो अगाडि चाहिँ पुल छ, त्यो पुल क्रस रामपुर पुग्छ। सायद हामी यहाँ रामपुरतिरै एकछिन बस्छौँ कि जान्छौँ, नो आइडिया, त्यो चाहिँ भेनालाई सोध्नुपर्छ। सो हामी चाहिँ यहाँ रामपुर इन्ट्री भइसक्यो, जुन चाहिँ पाल्पा जिल्लामै पर्छ होइन। अब यहाँबाट हामी कहाँसम्म जान्छौँ भन्ने कुरा हो। गुटुटु कुदाइ भएको भइ छ, कुदेको कुदै छ होइन, केही छैन। अब रोड ट्रिप हो, कुद्नै पर्यो। ऊ दौडेको दौडै छ हाम्रो। हामी अहिले यहाँ पाल्पा छिरिसक्यौँ। अब यहाँबाट पहिला मामा घर जाउँ, अनि त्यसपछि हामी कहाँ कहाँ जान्छौँ देखाउँछौँ। बगैँचै बगैँचा छ सबै ठाउँमा। यस्तो ठाउँ साह्रै रमाइलो। हिमाल तल धान, फेरि पनि धान, बिचमा बाटो। फाइनली तानसेन आइसक्यो। यो चाहिँ मिसन हस्पिटल हो, पाल्पाको मेन बजार होइन। हस्ट र कष्ट गर्दै आइपुग्यौँ हो हामी।
होटल छ नि, त्यहाँनिर पनि बस्यो भने
ओ my God. ल ल अब हामी यहाँ तानसेन बजार आइसक्यो। तानसेन बजारमा अब पेट पूजा गर्ने हो नि त दिदी, अब
खाजा खान लागेको होला नि त, यो खाना
पेट पूजा गर्ने अनि त्यसपछि बाटो लागौँला। एकछिन यसलाई पनि रेस्ट होस्, घोडालाई कुद्या कुदे हो। ल ठिक छ, अब खानासाना खाएर फेरि अब माथितिर लाग्नुपर्छ गाइज। यहाँ तानसेन बजारको बस पार्कमा छौँ सबैजना।
बजार जस्तो लाग्छ।
सो अब यो तानसेन बजार हो होइन, सबजना थक लाइफमा बसेछन्। दिउँसोको 3 बजे भात खाउँ भन्दा खाजा खाउँ, बिहानदेखि भोकै हिँडे। यस्तो बिजोग त नगरायो हुन्थ्यो क्यारे होइन। गाह्रो छ हौ जिन्दगी। ओहो अब उता हाम्रो भेना खानेकुरा खोज्न जानुभएको छ, कहाँ गएर खाने भनेर। खानेकुरा त धेरै छ, तर अब यहाँ सामान छ, त्यही भएर हामीले सामान चाहिँ छोड्न मिल्दैन। त्यही भएको कारणले जानेर बाइकहरू पार्क गर्न मिल्छ अगाडि नै, त्यहीँनिर खाने भन्ने कुरा भएको छ। सो अब हामी खानेकुरा भेटेपछि भेटौँला। अब हामी यहाँ आयौँ, अब खाना त पर्यो। अनि यहाँ होटलमा छिर्ने बेलामा चाहिँ सबै फेमस फेमस ठाउँहरूको नाम चाहिँ रहेछ है। यो चाहिँ यहाँको फेमस ठाउँहरू हो सबै। सो हामी आज बस्ने चाहिँ यहाँ हो, रानी महल। यहाँ बस्छौँ अनि अरू चाहिँ घुमेर आज यहाँ बस्ने। अनि मामा घर चाहिँ यता छ भैरव स्थान, त्यो चाहिँ भोलि जाने हो। सो अब एकछिनमा खाने। यहाँ धबाधब ए मोमो त दमादम दमादम दे दनादन वाप्प मुखमा हालिहाल, आ गरेर अलि ठुलो अलि ठुलो मुख पारेर केही हुन्न। बस अब अचार हाल मुखमा। तिमी के खान्छौ रे?
मोमो।
मामा खोइ त मामा। ल ठिक छैन र? ठिक छैन र?
यो छ नि गोल घर तान्छन् क्या। यो त उसले यही बजारको बिचमा चाहिँ केही छैन रहेछ, सेतो मात्र यस्तो
गोल घर तान्छन्।
बिचमा चाहिँ
ए ल गोल, यो गोल घर तान्छन् भनेको चाहिँ यहाँ बिचमै छ अरे, केही पनि छैन अरे। त्यही भएर यसलाई हामी बाटोबाटै हेरेर जान्छौँ। अब पहिला खान्छौँ। बिहान 7 बजीदेखि हिँडेको भोकले ट्वाट ट्वाट भइसक्यो। अब खाने अनि रानी महल जानुपर्छ। यो चाहिँ पाल्पाको के अरे स्पेसल चुकाउने, स्पेसल चुकाउने रे, तर स्वाद आएन, काम छैन। मैले नि चाखेको, मलाई त मन परेन। पाल्पामा पनि हाम्रो लाखे छ हैन, लाखे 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 धिमे भुस्या धिमे मादल बन्दुक गणेश बाँसुरी अनि यो म। ल म खान गएँ है। पाल्पाको के घर रे बुढी?
गोलो घर शीतलपाटी।
गोलो घर, त्यही भएर शीतलपाटी गोलो घर भएको भएर गोलै ठाउँमा छ बिचमा, तर हुन चाहिँ केही पनि छैन। सायद यसको पनि केही कहानी होला, त्यो चाहिँ अब मलाई थाहा छैन, सर्च नै गर्नुपर्छ। सो यो चाहिँ यही हो। अब हामी जान्छौँ मोमो हन्टिङतर्फ। सो गाइस, टन्न खाइसकेपछिको हाम्रो यात्रा फेरि सुरु हुन्छ। बिहानदेखि हामी अलमोस्ट 150 किलोमिटरभन्दा बढी कुदिसकेका छौँ। त्यसपछि कुदेको कुदै छौँ। ठाउँ चाहिँ कहाँ जाने भन्ने अझै टुङ्गो भएको छैन। खास चाहिँ हामी रानी महल जान निस्केका हौँ। पाल्पा पनि आइपुग्यो, मिठो मिठो खानेकुरा पनि खाइयो, पेट पनि टन्न भइयो। अब हामी जाँदैछौँ रानी महल है त। अब रानी महल जान्छौँ, आज त्यहीँ बस्छौँ रानी महलमा होइन। अब रानी महलमा बस्नु पर्यो। अब राजा भएपछि रानीको महलमा त जानै पर्यो कि कस्तो साथीहरू। सो हाम्रो रानी महल जाने बाटो चाहिँ अलमोस्ट जङ्गल टाइपको छ होइन। सो अब जङ्गल टाइपको बाटो छ होइन। जङ्गलमा अघि तपाईँले देखिहाल्नुभयो राम्री राम्री तरुनीहरू पनि छ
रानीमहल त तल
है। गाइज, होटेल the Rani Mahal आइपुग्यो है। टेन्सेन पाल्पा जेसिबी दाइ म जाउँ, परिवार छुट्यो, धन्यवाद। ल गाइस, यस्तो जङ्गलको बाटो छ। यो चाहिँ अलमोस्ट लाइक 11देखि 12 किलोमिटर चाहिँ यस्तै ओह्रालै ओह्रालो हो, जङ्गलै जङ्गल हो। त्यसपछि एन्डमा गएर रानी महल छ जस्तो मलाई फिल भइरहेछ, किनभने म अघिदेखि झरेको झरे झरेको झरे, त्यो पनि पुरै अफमा झरेको। अफमा झर्दा पनि तपाईँको स्पिड अलमोस्ट लाइक 50-60 नै हुन्छ, फुल उयो ब्रेक छोडिदिनु भयो भने है। त्यही भएर अलिकति ख्याल गरेर आउनु होला। हाम्रो दुईवटा पार्टी अगाडि छन्, एउटा पार्टी पछाडि छन्, आउँदैछन् आउँदैछन् होइन, आइसक्यो जस्तो छ। ठिक छ, अब धेरै छैन, हामी आइपुग्न लाग्यो। सो अब म तलै पुगेर चाहिँ देखाउँछु है।
देख
That's Rani Mahal. ल है, रानी महल आइयो है गाइज।
त्यही भिडियो
फाइनली फाइनली छोरी we are in.
रानी।
ल यत्रो यस्तो कष्ट हष्ट गरेर हामी रानी महल आइपुग्यौँ है।
त्यहाँ भिडियो।
ल
रानीमहल गेस्ट हाउस रहेछ नि त।
सेतो।
रानी महल,
So finally guys, we are in Rani Mahal right now है। हामी चाहिँ रानी महल आइसकेका छौँ।
रानी
बल्ल तल पुग्यौँ। बिहान 7 बजे हामी निस्केको मान्छे बेलुका 5:30 बजे हामी यहाँ पुग्यौँ।
5 बजे
ओ my God. तर यहाँ टेन्टहरू रहेछ, त्यस्तो टेन्टमा सुत्ने हो क्या हामी आज।
रानी महल। खै कस्तो ऊ त्यस्तो त्यहाँ सुन्ने
This
Rani Mahal.
is Rani Mahal.
भोलि बिहानै घुम्ने, आज तल
टाइगर पनि छ।
जिम्से जिम्से भोलि घुम्न पर्छ यहाँ।
ऊ सागरे होला,
पुरानो भइसकेको छ रानी महलै।
This is Rani Mahal guys होइन। तर भित्ता चाहिँ हल्का पेन्ट हानिदिए भए बवाल दिन्थ्यो होला, तर के छैन।
ऊ त्यो सागरेको सुन
यही रहेछ नि त बाटो। अनि
कता कहाँ जाने?
ऊ त्यहाँ हो टेन्ट, ऊ त्यो ब्लू कलरको जस्तो।
ठुलो टेन्ट पनि त हुँदो रहेछ, सबै सुत्न मिल्ने खालको निलो
हो हुन्छ।
है। भोलि
रानी महल चाहिँ यस्तो देखाएको छ अहिलेको लागि चाहिँ। यहाँ खोला छेउमा बाइक आउने बाटो पनि खोलाकै रहेछ क्या फेरि। ओ my God, सबै भिज्छ होला है। बाइक पनि त्यसरी ल्याउनु पर्ने रहेछ। ए टक्क खोलै खोला हुँदै यसरी ल्याउनु पर्ने। तर मलाई ढुङ्गा चाहिरहेको थियो मेरो एक्रमको लागि, यहीँबाट लिएर जानु पर्ला जस्तो ढुङ्गा चाहिँ। सो राफ्टिङ गर्नुहुन्छ भने राफ्टिङको पनि व्यवस्था रहेछ, 3टा बोट रहेछ है राफ्टिङको लागि चाहिँ। ल कल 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 बगेको खोला, अनि खोलामाथि झुलुङ्गे पुल, अनि पक्की पुल पनि छ, अनि साइडमा रानी महल। सो अब यहीँ एक्सप्लोर गर्छौँ। स्टे ट्युन गाइस, अझै भ्लग एन्ड भएको छैन, हामी अझै धेरै कुरा गर्न बाँकी छ यहाँ। सो के के हुन्छ I'll show you एकछिनमा। रानी महलमा ठ्याक्क हामीले इन्ट्री गर्ने बित्तिकै बत्ती बल्यो।
हामी भोलि बत्ती बलेको बेलामा हामी हुँदैन।
ल
अहिले एकछिन
खतरनाक बत्ती बल्यो है अहिले चाहिँ। रानी महल, रानी महलको छेउमा यस्तो छ। ल हाम्रो यति हो। भर्खर पो हो, बत्ती बलिसक्यो। सो गाइज अब म चाहिँ यहाँ रानी महलको अगाडिबाट माथिको पुल जानलाई चाहिँ यो बाटो खोलाको बाटो जानुपर्ने रहेछ। अब यहाँ खोलाको बाटोबाट जानु पर्यो बिस्तारै, हतार चाहिँ गर्नु हुँदैन, सफा गर्नु पर्यो नि त स्कुटर पनि। ल है आयो है म खोलाको बाटोमा तस्बिरले छरिरहेछ। ल ए उहाँ पुगिसक्नु भएछ। अब यो पुलबाट हामी जान्छौँ टेन्टतर्फ। हाम्रो टेन्ट चाहिँ उहाँ छ। सो रानी महलमा अब बस्ने कुरो भएन।
टेन्टमा बस्नु गाह्रो हुन्छ होला पुरा आज हामीलाई।
अब के गर्नु त, यस्तै छ। ओहो बाटो त अनि पुरै
तर रमाइलो पनि हुन्छ। मेरो त टेन्टमा त फर्स्ट एक्सपिरियन्स हो, त्यो पनि खोला नजिक।
अब महल यस्तो छ है। ओ my God, बाटो त फेरि ल बुढी जोर से पकर, जोर से पकर।
त्यो चाहिँ मल राम्रै देखिन्छ।
ए गजबै बनाएको, यस्तो यस्तो ठाउँमा छन्, काँडो लाग्ने अरे।
बाटो मान्छे पऱ्यो बाटो।
ल है हामी बस्ने ठाउँ आइपुग्यो।
कस्तो राम्रो रहेछ त अनि आगो सागो भएको। आगो त हामीलाई दिँदैन होला, त्यही भएर बस्ने ठाउँ राम्रो छ।
So here we come to Rani महलको अब यहाँ मस्त क्याम्पिङ आज। यो चाहिँ हाम्रो टेन्ट। यो टेन्ट चाहिँ अब हामी पहिला बाहिर दुबईमा हुँदाखेरि चाहिँ यस्तो कोभिड टेस्ट गर्दाखेरिको टाइपको हो होइन। अनि यहाँ चाहिँ दाउरा बालिन्छ, आगो तापिन्छ मजाले।
के के पोलेर खाने हो, साधन चाहिँ यहीँ छ हाम्रो, सबैजना यहीँ छ होइन। सो कतिको रमाइलो भइरहेछ बाबा?
रमाइलो भयो।
रमाइलो भएको छ? गजब भएको छ है। ल
ठाउँ चाहिँ मन पऱ्यो, म कहिले नै आएको थिएन नि त्यस्तो, जताततै डाँडै डाँडा छ, बिचमा हामी छौँ।
वाउ, ल ठिक छ। अब ऊ त्यहाँ तल चाहिँ खोला छ, त्यसपछि टेन्टहरू भयो, यो चाहिँ ठुलो स्पेसमा।
खोला पनि छ।
सो हामी चाहिँ यहीँ यो ठुलो टेन्टमा बस्छौँ किनभने हाम्रो फ्यामिली ठुलो छ। अनि आज यहीँ बसेर हामी रमाइलो गर्छौँ है।